पहिलो कुरा त अहिले प्रधानमन्त्रीज्यूको एक्ज्याक्ट सिचुएसन स्टेटस के छ भनेर त्यो बाहिर आएको छैन। तर मलाई के लाग्छ भने उहाँको दाँत फुकाल्नलाई सिङ्गापुर जान लाग्नु भएको होइन। उहाँ 12 वर्ष भयो रिनल ट्रान्सप्लान्ट गरेको, किडनी ट्रान्सप्लान्ट गरेको। डेटै इन्टरनेसनल डेटा हेर्ने हो भने पनि करिब करिब 50% जति किडनीहरू चाहिँ 10 वर्षमा ट्रान्सप्लान्टेड किडनी फेल हुन्छन्। उहाँको 12 वर्ष चलिसकेको छ भनेको यो जटिल सिचुएसन छ। देशको कार्यकारी प्रमुखले यति जटिल किसिमको रोगको लागि यदि चाहिँ बेस्ट अफ the सेन्टरमा ट्रिटमेन्ट पाउनलाई जानुहुन्छ भने त्यसमा हामीले धेरै ह्युएन क्राई गर्नुपर्ने ठाउँ चाहिँ छ जस्तो मलाई लाग्छ।
त्यति मात्रै होइन, एउटा व्यक्तिको फन्डामेन्टल राइट्स के हो भने मैले चाहेको सेवा, स्वास्थ्य सेवा म लिन सक्छु। तर मेरो प्रश्न के हो भने तपाईँले अघि भने जस्तै मुलुकको एउटा कार्यकारी प्रधानमन्त्री, कार्यकारिणी होइन, सबैले चाहना गर्छन् उहाँको स्वास्थ्यको बारेमा। तपाईँले भन्नुभयो कि अधिकतम प्रविधि, अधिकतम सेवा पाउने ठाउँमा जानुपर्छ। तर दुर्भाग्य के हो भने अघिल्लो पटक उहाँ जाँदाखेरि यो मुलुकका कुनै पनि नागरिकले थाहा पाएनन्। तपाईँ जस्तो वरिष्ठ चिकित्सक जो एउटा संस्था लिड गर्नुहुन्छ, तपाईँलाई पनि उहाँको स्वास्थ्य स्थितिबारे थाहा छैन।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।